हेलो साथीहरू, नमस्ते। आज चाहिँ म बिहान मन्दिर गएँ बाबुलाई लिएर।
तिमी कहाँ जानु लाग्यो अरे?
आज हनुमान जयन्ती छ नि त, अनि बाबुलाई लिएर यसो मन्दिर जाउँ भनेर बिहान गएको।
कहाँ जानु लाग्यो भन त? किन मन्दिर जानु लाग्यो? किन अर्चित?
बाटोमा न्याङ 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 गरेर खुसी पनि थियो, गनगन पनि गरिरहेको थियो, बिहान बिहान भएर होला।
हाई गाइज भन्नु हामी मन्दिर जानु लाग्यो। कहाँ जानु लाग्यो बेबी? हामी मन्दिर जानु लाग्यो है।
अनि मान्दै नमानेर बल्ल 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 हात समाती समाती बिस्तारी बिस्तारी मन्दिर जाउँ बाबु भन्दै कुरा गर्दै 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 लिएर गएँ।
हनुमानजीलाई नमस्ते गर्न जानु लाग्यो होइन अर्चित? नमस्ते गर्ने, आउने, माम खाने अनि स्कुल जाने।
अनि जाँदै जाँदाखेरि अब खेल्ने कुराहरू के के देख्छ नि त, अनि यो किनिदे ऊ किनिदे, यो किनिदे ऊ किनिदे भन्ने, तर त्यसरी जिद्दी रुने चाहिँ होइन, भन्ने मात्रै।
ओके, छिटो जानु पऱ्यो नि त, दौड छोरो। महादेव स्थान कहाँ आएको? कुन मन्दिर आएको रे अर्चित?
अनि गएँ, ठ्याक्क मन्दिर पुगेँ।
हामी महादेव स्थान आएको भन न।
मन्दिरमा चाहिँ आज बाहिरपट्टि चाहिँ भिडै थियो, भित्र चाहिँ थिएन।
नमस्ते गर्न भगवान्लाई।
हनुमान मन्दिर, महादेव स्थान मन्दिर गएँ।
मन्दिर त कति भिड छ
महादेव स्थान मन्दिर भित्र चाहिँ त्यस्तो खासै भिड थिएन।
हेर न, यहाँ कति भिड छ।
आज अर्चितलाई बिहान बिहान भएर होला खासै मन्दिर जाउँ जस्तो पनि गरेको थिएन, मैले गर्दाखेरि हो।
घर गइहाल्ने
यसो अलिअलि फ्रेस पनि हुन्छ बिहान भनेर, घुम्नलाई हुन्छ भनेर लिएर गएको।
पैसा राखेर मम्माले नजाऊ है त्यहाँनिर
मान्दैन मानेर खासै मैले राम्रोसँग भिडियो बनाएको पनि छैन। मलाई यो भ्लग बनाउन पनि आउँदैन, बोल्न पनि आउँदैन कि कसरी के बोल्ने के भन्ने होला भनेर जस्तो हुन्छ।
तपाईँ जस्तै नमस्ते गरेर बस्छ
उसले अनि त्यसपछि त्यहाँनिर चरा परेवाहरू देखेपछि उसलाई त्यो परेवालाई चामल दिनु पऱ्यो अरे।
उता नजाऊ है, अस्ति उता नजाऊ, गाली गर्नुहुन्छ।
देखेपछि चाहिँ परेवालाई चामल दिनु पऱ्यो भनेर उहाँ गनगन गरिरहेको थियो। मैले जसो तसो गरेर पनि भुलाएँ।
आऊ आऊ त म
अनि त्यसपछि एक नमस्ते गर बाबु भनेको गर्दा पनि गरेन नमस्ते।
आऊ यता अब जाऊँ घर हिँड
अनि जी गर भनेको जी चाहिँ गर्यो। अनि अब कता कता भइरहेछ कि मोबाइल भिडियो खिचिरहेको रहेछ, अन्त अन्त भिडियो गइरहेछ।
जाऊँ हिँड। आऊ आऊ गएँ यताबाट यता यता आऊ आऊ पैसा लिएर आउने अनि दिने। आऊ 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 छोरो, टिकी लगाउनु जाऊ न तिमी।
अनि भनेको मान्दैन मान्ने मान्दै मान्दैन गनगन गरिरहेछ।
उहाँ बाबाको टिकी लगाउनु जाऊ न।
खोइ के भएको हो, बिहान बिहान उठ्दाखेरि पनि यो दुइटा आँखा टालिएको हुन्छ कि चिसोले होला सायद।
जय हनुमान।
अब गर्मी पनि खासै धेरै नै गर्मी छ, जाडो पनि अब जाडो गयो होला, जाडो नै छ।
ऊ चाहिँ बाबाको टिकी लगाएर आऊ त। नजाने घर जाने नै
अनि है कता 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 भिडियो खिचिराखेको कि मोबाइलले चाहिँ।
ल यहाँ टिकी लगाइदिन्छु मम्माले। हस्
हामी चाहिँ अनि एकछिन त्यहीँ बसिराख्यौँ, बाबुलाई भुलाइराखेँ मैले। बाबु नमस्ते गर, यस्तो गर, अब घर जाउँ भनेर भनेको गनगन गनगन गरिरहेको थियो।
ल ल आऊ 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 छिटो।
अनि खै सन्चो पनि छैन कि अलि के भएको छ। अनि अब जाउ टिका लगाएर आऊ बासँग भनेर भनेको मानेन। आऊ म आफै लगाइदिन्छु भनेको।
आज जी पनि गर्न नभएको तिमीले।
त्यहाँनिर मन्दिर सानो लक्ष्मी माताको मन्दिर थियो। अनि म आफै टिका लगाइदिएँ। टिका लाउन पनि मानिरहेको थिएन। मोबाइल पनि कता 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 भिडियो खिचिरह, अनि मानिरहेको थिएन।
अचित अचित सन्चै छौ?
अलिअलि गर्दाखेरि यस्तो यस्तो अब स्कुल जानुपर्छ बाबु, घरमा जाउँ भनेर यसरी भुलाउँदा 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 अनि मान्यो बल्ल तल्ल गरेर।
के गर्दैछौ? यो खेल्ने कुरा त नलिकन हिँडे पनि हुन्न अचित, घरै गर्दा खेल्ने हो। तँलाई मैले जहाँ जहाँ पनि खेल्ने कुरा बोकेरै हिँड्नुपर्छ तेरो।
अनि बाटोमा चाहिँ मन्दिरमा जी पनि गरेन भन्दै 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 लिएर आएँ बाटोमा।
हनुमानको झन्डा
अनि बाटोमा दिदीहरू भेट भएको थियो, उतै घरतिरको दिदीहरू।
यहाँ समात छिटो।
अनि उहाँहरूले कहाँ गएर आउनुभयो, कहाँ गएर आएको भन्दै हुनुहुन्थ्यो।
जय श्री राम।
यहीँ मन्दिरमा बाबुलाई घुमाएर आएको भनेर भने।
मान्दैन मानेर गनगन मात्रै गरिरहेछ, त्यही पनि मान्न मन्दिर एक राउन्ड घुमाएर आएको।
भन्दा गनगन भन्दा धेरै गनगन नै होइन, अब के स्टप रोकिदिने उमा अनि बस्दिने त्यस्तो गरिरहेको थियो कि बिहान भएर बिहान अन्डा खुवाएर लिएर गएको थिएँ मैले यसो घुमाउनलाई।
अचित जय हनुमान भनिदेऊ न, भनिदेऊ त। अन्डा खाँदै हो? के खाँदै हो ल? छ्या अचित यता हेर न, मम्मालाई हेर न यता, यहाँ म हेर न।
यो मोबाइलले पनि कहाँ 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 भिडियो खिचिरहेछ थाहा पनि छैन मलाई त।
जय हनुमान भनिदेऊ न, यस्तै दुइटा हातले ए गरिदेऊ न।
भिडियो पनि बनिरहेछ खुट्टातिर, भिडियो पनि खिच्न दिएन राम्रोसँग उसलाई, मन नभएपछि होला। अनि त्यहाँ खेल्ने कुरा के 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 देखिरहेको हुन्छ।
हजुर हेर न, जय हनुमान गरेर इष्ट गरेको दिदीले त पिट्छ अहिले।
अनि बाटोमा कुरा गर्दै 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 लिएर आएँ।
बसिरहेको छ काली दिदी।
मैले आउँदै आउँदा आउँदा नाइ भनेर भन्ने कि बोक मम्मा मलाई बोक भन्छ, एउटा औँला पक्रिने एउटा औँला भन्छ।
छिटो समात बेबी, सबै बिहान गइसक्यो ल छिटो।
अर्चितलाई मैले बोकेँ, के के कुरा गर्दै कहाँ गएर आएको बाबु भनेर सोध्दै सोध्दै बोकेर उसँग कुरा गर्दै गर्दै लिएर हिँड्दैछु, जिस्काउँदैछु अर्चितलाई।
कहाँ गएर आएको अचित? कहाँ कहाँ गएर आएको भन? हामी महादेव स्थान को को मलाई भेटेर आएको?
अनि हामी घर आयौँ। घर आएर चिया खाएँ। चिया खाएपछि भजन सुनेँ। अर्चितले पनि बिस्कुट खाँदै भजन सुन्दैछ। अर्चित रेडी भयो अनि स्कुल हिँड्यो। स्कुल पुऱ्याएर आएँ अनि आफ्नो यो जलसल राख्ने काम गरेँ। अनि बत्ती बालेँ मन्दिरमा। अनि दुध बसालेँ अर्चितलाई स्कुल पुऱ्याएर आएर। हामी व्रत चाहिँ बस्नु हुँदैन, तर चोको खाने अनि बत्ती बाल्ने, जल फेर्ने त्यति नै गर्ने हो। अनि म फेरि चिया खान्छु, चिया खान्छु।
अनि भाँडा माझ्छु, त्यसपछि रुम सफा गर्छु, अनि फेरि अर्चित लिन जान्छु। चिया पनि आज दुईचोटि भइसक्यो।
चिया पनि पाक्यो, चिया पनि दुईचोटि भइसक्यो।
चिया खाने, फलफुल खान्छु, खाना खाँदिनँ आज।
बिहान बिहानै ग्यास्ट्रिक लाग्ने हो कि। चिया पनि पाक्यो, म चिया खान्छु।
अनि बेलुका चाहिँ फलफुल दुध खाने अनि सुत्ने।
कोठा सफा गर्न लागेँ। कोठा पनि कति धेरै फोहोर छ कि, पुरै त्यो जति बढार्ने पनि त्यो धुलो टाँसेको टाँसै यो कार्पेटमा त्यस्तै हुने। यता साइडमा सफा गर्दै थिएँ। त्यसपछि सफा गरेर सकिसकेपछि अब लुगाहरू मिलाउँछु। अर्चितको लुगा त यति धेरै छ, यति धेरै छ कि त्यो राख्ने ठाउँमा पनि राखेको ऊ पनि सबै च्यातिसक्यो, त्यो राख्ने ठाउँ पनि। जाडोको गर्मीको एकै ठाउँमा भएर कि सबै त्यस्तै एउटाको लुगा राखेँ। त्यसपछि अब भाँडा माझ्नु छ, त्यसपछि लुगा धुनु छ। कोठाको फाइनल लुक हेर्नुहोस्, यस्तो छ। आधी भागमा किचन छ, आधी भागमा बेडरुम छ। एउटै ठाउँमा भए पनि तर आधी आधी छ, ठुलो छ कोठा। बाहिर घाम लागेको छ, फुलहरू यसरी फुलिरहेको छन्, घाम लागिरहेको छ, भाँडा पनि माझ्नु छ, अनि त्यसपछि लुगा पनि धुनुपर्ने छ।
चर्को घाम। म लुगा धुन्छु।
हेर्न कति मजाले दुईवटा परेवाहरू बसिरहेको छन् कि घाम तापेर, आहा कति मजाले कुरा गर्दै। अनि त्यसपछि अब म अर्चितलाई स्कुल लिन जाने बेला भयो। अलिअलि त मुखमा पोत्न पनि पर्यो होइन, मेरो त सबै सकिसक्यो कि, त्यही पनि भाँडा टकटकाउँदै पोत्दैछु, तर यो राम्रो छ कि।
राम्रो, एकदम राम्रो छ, तर यो चिल्लो छ कि चिल्लो हुन्छ।
सकेपछि त यसो टिकटक त बनाउनै पर्यो। यस्तो भयो मेरो थोप्रा, डार्क सर्कलले आँखा पुरा कालो छ, डार्क सर्कलले आँखा कालो छ, त्यही पनि अलिअलि त देखाउनु परिहाल्यो नि।
फाइनल लुक। पातलो पनि कति पातलो।
मेरो किचनको यो झ्यालबाट कति राम्रो भ्यू देखिया छ कि, खुल्ला आकाश कस्तो राम्रो देखिया छ। अब म अर्चितलाई लिन जान्छु, 2 बज्यो, अब तल झर्छु। घाम पनि कति धेरै लागेको छ कि, चरक्कै लाएर लुगा एकै दिनमा सुक्छ अहिले त। घाम पनि कति चरक्कै छ। जान्छु। मजाले नाचेर बसिरहनु भएको रहेछ। किन नाच्नु भएको भनेर भन्दा त मैले आज पहिलोचोटि कुर्ता सुर्ता सिलाएर लगाएको, अनि कस्तो देखेछ भन्दै सोध्दै हुनुहुन्थ्यो। राम्रो देखिया भनेको नाच्नु नाच्नु अझै भनेको मजाले नाच्दै हुनुहुन्थ्यो।
आमा कमेडी हुनुहुन्छ।
अनि म तपाईँको भिडियो खिचेर हालिदिन्छु है भनेर भनेको, नाइ नाइ मेरो छोराहरूले गाली गर्छ नहाल्नु भन्नुभएको थियो, तर हाल्दै कति मजाले नाचिरहनु भएको थियो कि।
साउन्ड यति हो।
अनि हिँडेँ म भाइलाई लिन, अर्चितलाई, मेरो छोरालाई लिनलाई। स्कुलमा त अर्चितलाई मैले नचिनिरहेको के, कहाँ छ कहाँ छ, यति धेरै थिएँ नि त, मजाले खेलेर बसिरहेको थिएँ, देख्दै देखिनँ मैले त।
अर्चित भाइ खै
अनि भरेमा मम्मा भन्दै पो उताबाट आउँदै रहेछ,
कहाँ हो? मैले देख्दै देखिनँ त। आउनु त यहाँ म्याम एकछिन। हाई अर्चित, सुन न।
खुसी भएर आउँदै थियो।
हाई अर्चित,
कानमा चाहिँ खै केले टोकेछ, रातो थियो कान चाहिँ, टोकेको चाहिँ केही छैन हेर्दाखेरि चाहिँ, तर रातो चाहिँ रातो थियो।
हाई मम्मा। खै त भनेको, यता हेरेर भन नि त, रमाएर भन नि त, खुसी भएर।
ह्याप्पी हुँदै आएको थियो अर्चित।
यता हेर त, ह्याप्पी ह्याप्पी। अनि बिहान किन रोएको स्कुल जाँदा?
त्यसपछि बाटोमा अर्चितको साथी परीलाई भेट्यो अर्चितले।
गए गएन।
आमा छोरा जिस्किँदै आयौँ घर।
कहाँ?
के के मोल्दै के के गर्दै आउँछ।
बाले नातिलाई लिन गइसक्यो भन न।
कानमा पनि कति रातो भएको छ, केले टोकेछ।
तिम्रो खोइ कान के भएको बाबा? यो त कत्रो रातो दुखेछ। ए ल हिँड।
छिटो छिटो दौडेर आयो आफ्नो माथि कोठामा, कति छिटो छिटो।
यसरी छिर्ने हो त, छिर्दिने हो त।
निन्द्रा पनि लागेन अब, त्यही भएर।
Go, let's go baby. अब कान पनि त्यस्तो भएछ।
के भएको हो अर्चितको?
सानो बच्चा जस्तो बन्नु।
खै एकचोटि।
घरमा आयो, आसुरमा।
अर्चित स्कुलबाट आएर लुगा चेन्ज गरिहाल्यो। मम्माले नाना छोडिदिए। अब अर्चित बेबी नुनु गर्छ। ओके, हस्, देऊ हात।
त्यसपछि सुत्यो अर्चित। बाई बाई सबैजनालाई। आजको मेरो सानो भ्लग यहीँ इन्ड गर्छु।